एक्सर्साइज त कैयन पटक पापड बेलाइ भएको छ, कैयन पापड बेलाइ भएको छ।
तर
कहिले एमाले रोक्छ, कहिले काङ्ग्रेसले रोक्छ, कहिले एमाले रोक्छ, कहिले काङ्ग्रेसले रोक्छ। लोकतन्त्र किन खतरामा पर्छ? अहिले नै परिसक्यो। सेरिमोनियल किङ बनाउने, राजा नचपटाउ खोपीको देवता बनेर बस, अनरी एकताको बनेर बस भनेर सम्झौता हुन सक्ने आशंका पैदा भएको छ। समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली भनेको शेरबहादुरजीले आफ्नो श्रीमतीलाई ल्याउनको निम्ति होइन। उहाँले खुट्टामा घाउ लाग्यो भने खुट्टा काट्ने, कुनै खटिरा उठ्यो भने यो खुट्टामा खटिरा उठेछ भनेर खुट्टै काटिदिने। दुई ठुला दलहरू मिलिसके पछाडि प्रणाली नै ध्वस्त हुन्छ लोकतन्त्रमा। सामान्य मान्छेले चुनाव लड्न सक्दैन। मलाई जा चुनाव लड्न जा भन्यो, टिकट पाए पनि ल लैजानु सरले भन्छु, राजीनामा दिँदैन।
संसद फेस गर्नुहुन्छ, संसद फेस गर्नुहुन्छ
संवैधानिक व्यवस्थापन जे छ त्यही गर्छ। राजीनामा दिने या संसदमा विश्वासको मत फेस गर्ने, हामी विश्वासको मत फेस गर्ने हो। केपी ओलीजीलाई त 17 गतेको दिन बिहान 9 बजे वार्ता गर्दाखेरि तपाईँ प्रधानमन्त्री बन्न चाहेको भने म छोडिदिन्छु अहिले भन्नुहोस् भन्नुभएको छ। 3.5 घन्टा कुरा गरे पछाडि म अहिले प्रधानमन्त्री होइन, तपाईँ नै प्रधानमन्त्री हो, 5-6 वर्ष तपाईँले चलाउने हो, 84सम्म हामी मिलेर चुनाव लड्ने हो, 84 पछाडि अझ पार्टी एकता गर्ने हो भनेर भन्नुभएको छ।
त्यति।
परिवर्तन रातिमा होइन, रातिमा चोरहरूले चोरी गर्ने समय हो, होइन, डाकाहरूले डकैती गर्ने समय हो। शुभ साहित्यको कुरो हो, मुलुकलाई विकृतिको दिशामा लैजाने, साहित्य चाहिँ हेर्ने।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ माओवादीका सचिव लीलामणि पोखरेलज्यू। आज हामी उहाँसँग माओवादीको आगामी कदमका बारेमा, जस्तो नेपालमा अहिले जसरी सरकार परिवर्तनका कुराहरू आइरहेछन्, यो बारेमा माओवादीको चाहिँ विचार के छ र अगाडिको रणनीति के हुन्छ त्यसबारेमा हामी बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
काङ्ग्रेसभित्र थियो, त्यो काङ्ग्रेसभन्दा बाहिर थियो। राप्रपा त्यसको विरुद्धमा अभियान चालेर हिँडिरहेको थियो। राजतन्त्र पुनर्स्थापित गर्ने भने राप्रपा थियो भने धर्मनिरपेक्ष राज्य हुनु हुँदैन, धर्मसापेक्ष हिन्दू राज्य हुनुपर्छ भन्ने काङ्ग्रेसभित्रको सिग्नेचर क्याम्पेन थियो। महासमितिको बैठकमा 1300 चान्चुनले सिग्नेचर गरेका थिए 2200 उपस्थित मध्ये। रिजोल्युसन पास नगरे पनि त्यसलाई मेमोरेन्डमको रूपमा लिएको थियो। शेरबहादुरजीले पनि हो म पनि यही हुँ भनेर भन्नुभएको कुरा सार्वजनिकमै आएको थियो। यो एकातिर अर्को समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीको विरोधमा थियो। यी संहिताको विरुद्धमा स्वयं केपीजी हुनुहुन्थ्यो। बारम्बार केपीजीले संहिता ठिक होइन, म संहिताको पक्षमा छैन, यो माओवादीलाई मान्दिनका निम्ति मात्रै मानिदिया हो भन्ने उहाँहरूको थियो। यी संहिताको बस बारम्बार संविधान संशोधन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
संविधान संशोधन गर्नुपर्छ भन्ने
फर्स्ट पास the पोस्टबाट जाने हो, कहाँ जसले चुनाव जित्छ ऊ पो शासन गर्न जाने हो, कहाँ समानुपातिक समावेशी हुन्छ भनेर समावेशी समानुपातिकको यो समावेशी समानुपातिक त के थियो भने मार्जिनलाइज पिपुल अथवा किनारामा पारिएका जनतालाई राज्यको प्रक्रियामा समाहीकरण गर्नका निम्ति ल्याइएको हो। दलित, जनजाति, अल्पसंख्यक, पिछडिएको क्षेत्र जसले राज्यको सार्वभौमिकताको अभ्यास गर्ने थलो र नीति निर्माण गर्ने थलो उनीहरूको पनि प्रतिनिधित्व हुनुपर्दछ भनेर ल्याइएको हो। यो प्रतिनिधि सभामा बनाइएको। अब यसको विरुद्धमा थिँदै थियो, त्यस कारण यसको विरुद्धमा हुने फोर्सेसहरू एक ठाउँ आइपुग्यो है एउटा। अब यसैसँग जोडिएको अर्को के हो त भन्दाखेरि यो परिवर्तनको मूल एजेन्डाको वाहक त माओवादी हो नि। अब माओवादीलाई कर्नरमा लैजानु पर्यो नि। त्यो कर्नरमा लैजाने माध्यम के हो त, बाटो के हो त भन्दाखेरि दुई ठुला पार्टीहरू मिलेपछि माओवादी कमजोर हुन्छ।
तर संविधान त माओवादीकै एजेन्डाबाट आएको हो नि त, होइन?
म बताउँछु, हो म बताउँछु,
संशोधनका लागि पनि माओवादी त चाहिन्छ होला नि।
त्यही त म बताउँछु। त्यसमा दुई ठुला पार्टी मिलेपछि तेस्रो पार्टीलाई कमजोर पार्ने, तेस्रो पार्टीलाई कसरी कमजोर पार्ने भने युद्धकालीन मुद्दाहरू छन् नि, 8000 मुद्दाहरू, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका निम्ति सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा छ।
हो,
आज 2 वर्षभन्दा पनि बढ्ता भयो विधेयक है, टिआरसी विधेयक, त्यो पास गरिएको छैन।
टिआरसी विधेयक
त्यो पास गर्न राष्ट्रिय सहमति खोज्दा खोज्दै पनि
त्यसमा त सरकारमा तपाईँ नै हुनुहुन्थेन र तपाईँहरूको पार्टी,
सरकारले मात्रै पास गर्ने होइन नि त, अर्को चाहियो नि त।
तर त्यसको एक्सर्साइज त
एक्सर्साइज त कैयन पटक पापड बेलाइ भएको छ, कैयन पापड बेलाइ भएको छ।
तर
कहिले एमाले रोक्छ, कहिले काङ्ग्रेसले रोक्छ, कहिले एमाले रोक्छ, कहिले काङ्ग्रेसले रोक्छ।
रोकिरहेको छ। अहिले भर्खर कार्यदल बनिरहेको छ, कार्यदलमा पनि त्यो चाहिँ सहमतिमा कसरी पुग्छ पुग्दैन मलाई थाहा छैन।
माओवादी तर्साउने एउटा बाटो भयो त्यो।
तर्साउने मात्रै होइन, त्यो मुद्दा कायम कायम राखिसकेपछि माओवादीका विरुद्धमा त मुद्दा छन्। भोलि त्यसलाई निष्क्रिय पारिदिइसके पछाडि त मुद्दाहरू त यही शान्ति प्रक्रिया मार्फत हल गर्ने कुराहरू थियो नि। माओवादीका विरुद्ध मात्रै छैनन्, सेनाका विरुद्धमा पनि छन्, त्यति बेलाको सुरक्षा निकायका विरुद्धमा पनि छन्, नभएको होइन, त्यति बेलाका सरकारका प्रमुखहरूका विरुद्धमा पनि होलान् है, त्यो कुराहरू छ।
हो।
त्यस कारणले त्यसले माओवादीलाई तह लगाउनका निम्ति, साइजमा राख्नका निम्ति, माओवादीलाई दमन गर्न सकिन्छ भन्नका निम्ति पनि सङ्घीयता विरोधी अवधारणा अन्तर्गत छ। थर्ड फ्याक्टर छ। फेरि थर्ड फ्याक्टर के हो भने एन्टी डेमोक्रेटिक फ्याक्टर हो, जसले विदेशीहरू पनि यसमा संलग्न छ। यो युद्ध र आन्दोलनबाट आएका उपलब्धिहरूलाई नाश गर्ने, के गर्ने?
आन्तरिक
संसारभरि म तपाईँलाई उदाहरण दिन्छु। बेलायतमा व्हिग र टोरी भन्ने पार्टी छन्, कहिले मिल्छन् उनीहरू? सहकार्य गर्छन् उनीहरू? सत्ता साझेदारी गर्छन् उनीहरू? कहिले गर्दैनन्। मेजर पोलिटिकल पार्टीहरू कहिले पनि सत्ता साझेदारी गर्दैनन्। इन्डियामा कङ्ग्रेस आएर, राष्ट्रिय कङ्ग्रेस, कङ्ग्रेस आई त होइन, राष्ट्रिय कङ्ग्रेस र बीजेपी छ, उनीहरू सत्ता साझेदारी गर्छन् कहिले? गर्दैनन्। अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकन छन्, सत्ता साझेदारी गर्छन्?
हो,
कहिल्यै गर्दैन, कुनै पनि मुलुकमा गर्दैनन्।
तर नेपालमा त त्यस्तो हुन्छ।
नेपालमा कुन बेला गरेका छन्? सङ्क्रमणकालीन व्यवस्थापनको बेला। युद्ध भयो, शान्ति प्रक्रिया, पुरानो संविधान सिद्धियो, नयाँ संविधान आउनका निम्ति सहकार्य गर्नुपर्ने स्थिति भएको छ। अन्तरिम शासनकालमा सहकार्य गरेको छ नि त।
हो,
त्यो बेला गरेको छ जुन बेला कन्स्टिट्युसन तयार भएर एउटा स्टेबिलिटीको दिशामा गएको बेलामा काहीँ पनि सहकार्य हुँदैन। जुन बेला दुईटा ठुला दलहरू सहकार्य गर्छन्, सत्ता साझेदारी गर्छन्, त्यति बेला लोकतन्त्र खतरामा पर्छ।
त्यो स्वार्थको हो।
हो, यस लोकतन्त्र किन खतरामा पर्छ? अहिले नै परिसक्यो। उहाँहरू साझेदारी संविधान संशोधन गर्न लाउनु भयो नि त। संविधान के गर्नु? समावेशी समानुपातिक हटाउने
भनेपछि व्यवस्था परिवर्तनकै पक्षमा हुनुहुन्छ उहाँहरू?
व्यवस्था, कन्स्टिट्युसनमाथि हमला गरिसक्नुभयो।
भनेपछि तपाईँले अघि भन्नुभयो जस्तो राजतन्त्रका कुराहरू ल्याउनु भयो होइन, अब
अब बिस्तारै त्यो पनि बिउत्याउने दिशा, सेरिमोनियल हेड भने सेरिमोनियल किङ बनाउने, राजा नचपटाउ खोपीको देवता बनेर बस, एकताको बनेर बस भनेर सम्झौता हुन सक्ने आशंका पैदा भएको छ। आशंका मैले भइहाल्यो भन्दैन भने फ्याक्टमा नगइकन म भन्दिनँ, तर उहाँहरू कन्स्टिट्युसनमाथि हमला गर्न थाल्नुभयो भन्ने कुरा त भयो नि त। 7वटा बुँदामा सहमति गर्नुभएको छ नि त उहाँहरू, 7वटा बुँदामा।
हो।
त्यसमा के गर्नुभयो? प्रतिनिधि सभालाई समावेशी समानुपातिक विहीन बनाउने, first past the post, two party सिस्टममा जाने, ठुला दुईवटा पार्टीहरूले अरूलाई चबाउने, खाने, निल्ने, चबाउने, पचाउने, त्यो दिशामा जान थाल्यो। अर्को राष्ट्रिय सभालाई उहाँहरूले एउटा गमला बनाउन खोज्नु भएको छ। अहिले राष्ट्रिय सभाको भूमिकालाई पनि कमजोर बनाइदिने, राष्ट्रिय सभामा ल्याएर मानार्थ ल्याएर केही मान्छेहरू राखिदिने र त्यो राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई बनाउने भनेर उहाँहरूले लिएर आउनु भएको छ। संविधानमाथि धावा बोलिएको छ। समावेशी दलितका मान्छे आउँथे, जनजाति आउँथे, पिछडिएको क्षेत्रका मान्छे,
तर समानुपातिक भने पनि त्यो त परिवारवाद जस्तै भयो, बाकै थियो नि त्यो।
त्यो विकृति हो।
त्यो त हामीले देखेकै कुरा हो,
त्यो विकृति भयो भन्दैमा अनि तातो पानी तताउने भने त खानाका निम्ति हो नि, अर्काको टाउकोमा खनाउने निम्ति त होइन नि त। तातो पानी त त्यसको सदुपयोग गर्नु पर्यो नि।
सुधार्नु पर्ने।
है, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली भनेको शेरबहादुरजीले आफ्नो श्रीमतीलाई ल्याउनको निम्ति होइन, उहाँले अवसर पाएको मान्छे। त्यो जो निर्वाचन प्रणालीबाट आउन सक्दैन त्यस्तालाई मार्जिनलाइज भएका जनतालाई ल्याउने भनेको, विभिन्न जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्गका पिछडिएकोलाई राज्यमा।
तर त्यस्तो त देखिएको छैन संसदमा।
त्यही त त्यो गल्ती, त्यो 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 विकृति भयो भन्दैमा त्यो कुरा बेठिक हुन्छ र? खुकुरीको लागि बनाउने, मान्छे काट्दै हिँड्नलाई बनाउने होइन नि, प्रतिरक्षाको निम्ति हो। के हतियारै बनाउन बन्द गर्ने? अब खुकुरी बनाउनु बन्द गर्ने, त्यही हो नि त अर्थ त। खुकुरीले मान्छे काट्यो, कुनै मान्छेले खुकुरी काट्यो, अब खुकुरी बनाउन निषेध हुन्छ? त्यो हुँदैन नि। त्यस कारणले गर्दाखेरि त्यसमा विकृति देख्यो, विकृति नियन्त्रण पो गर्ने हो त, विकृतिलाई नियन्त्रण गर्ने हो।
जस्तो त
तर विकृति आयो त्यसमा भनेर तपाईँको कुनै खुट्टामा घाउ लाग्यो भने खुट्टा काट्ने, कुनै खटिरा उठ्यो भने यो खुट्टामा खटिरा उठेछ भनेर खुट्टै काटिदिने, यो त होइन नि। त्यसको समाधान गर्नु पर्यो, उपचार गर्नु पर्यो।
समाधान कसरी?
कुन प्रकारको खटिरो हो त्यसको उपचारको औषधि गर्नु पर्यो, निको पार्नु पर्यो, त्यो हो। त्यस कारणले समावेशी समानुपातिकमा भएको विकृतिलाई उपचार गर्नु पर्यो। कानुनी तरिकाले उपचार गर्ने हो भने इथिकल्ली उपचार गर्ने हो कि पोलिटिकल्ली उपचार गर्ने हो कि है संवैधानिक तरिकाले पो उपचार गर्ने हो, त्यो पो गर्ने हो त। अनि विकृति भयो त्यस कारण हटाइदियो भनेर हुन्छ? यो व्यवस्थामा विकृति आयो सिद्ध्याइदिने
अब तपाईँहरूले यस्तो दुःख गरेर ल्याएको, यत्रो युद्ध गर्नुभयो, जनयुद्ध, 10 वर्ष जनयुद्ध गरेर ल्याउनु भएको व्यवस्था यो धरापमा देखिन्छ नि त। अब के गर्नु तपाईँहरूले, के गर्ने सोच्नु भएको छ, अगाडिको रणनीति के छ?
हो। अब के गर्ने सोच्नु भएको छ भन्दाखेरि मैले भने अघि सुन्यो भने दुई ठुला दलहरू मिलिसके पछाडि प्रणाली नै ध्वस्त हुन्छ, लोकतन्त्रमा धेरै ठुलो सङ्कट आइपर्छ। अहिले हामीले भन्ने त के हो भने यो लोकतन्त्रमाथिको सङ्कट हो, यसको रक्षा युद्ध र आन्दोलनले ल्याएको परिवर्तनको रक्षा गरौँ, त्यसको रक्षा गर्नका निम्ति प्रतिवाद गरौँ। प्रतिवाद सबै प्रकारको पोलिटिकल हुन्छ, कन्स्टिट्युसनल हुन्छ, लिगल हुन्छ, सडक हुन्छ, विद्रोह हुन्छ, सबै चिज हुन्छ नि। उहाँहरू त समस्याहरू निम्ताउँदै हुनुहुन्छ, फेरि स्थायित्वको कुरा गर्नुहुन्छ, के अरे दुई पार्टी के अरे बहुदलीय व्यवस्थाको कुरा गर्नुहुन्छ, दुई पार्टी सिस्टममा जाने खोज्दै हुनुहुन्छ, स्थायित्वको कुरा गर्नुहुन्छ, अस्थिरता दिशामा मुलुक जाँदैछ। मैले भने नि स्थायित्वको कुरा गर्ने हो भने राष्ट्रपतीय चुनाव गरौँ, कार्यकारी राष्ट्रपति बनाऊ, 5 वर्षसम्म सरकार हिल्दैन,
स्थिर हुने भयो।
स्थिर हुन्छ। अनि मन्त्री कहाँबाट बनाऊ? संसदबाट, सांसदबाट मन्त्री नबनाऊ, बाहिर विज्ञताको आधारबाट मन्त्री बनाऊ।
तर त्यो त चलन छैन नेपालमा,
नेपाल चलाएपछि चल्ने हो नि त, अरू ठाउँमा हुन्छ त, भइरहेका छ त।
तर नेपालमै भइरहेको छैन, तर नेपालमै छैन त्यो।
नेपालमा भएको छैन त बनाउने। नेपालमा हिजो बहुदलीय व्यवस्था थिएन नि त, पञ्चायती व्यवस्था थियो, त्यसको विरुद्धमा लडाइँ लड्यौँ। हिजो राजतन्त्र निरङ्कुश राजतन्त्र थियो, त्यसलाई फालेर गणतन्त्र ल्यायौँ, त्यो त बनाएर बनाउने हो नि त भएर। अहिले छैन, त्यस कारण त्यहाँ जाउँ, संशोधन गर्ने हो भने त्यहाँ जाउँ। यदि संशोधन गर्ने हो भने कार्यकारी राष्ट्रपतिको निर्वाचन हामी टाउकोले छाप लगाइदिन्छौँ, हातले औँठाले मात्रै होइन। अनि अर्को पनि के छाप लाउँछौँ? बाहिरबाट, सांसदबाट होइन, सांसदले नीति निर्माण गर्ने हो, कानुन बनाउने हो, विज्ञताको आधारबाट मन्त्रीमण्डल बनाऊ। त्यसो भयो भने चुनाव जितेर मन्त्री बनेर घुस खाने प्रणाली जुन थियो नि, कमिसन खाने प्रणाली रोकिन्छ। चुनावमा उम्मेदवार पाउन गाह्रो हुन्छ अब, किनभने करोडौँ करोड, 10 करोड, 15 करोड, 20 करोड खर्च गरेर चुनावमा जित्ने अनि मन्त्री बन्ने र विकास बजेट घरल्यामै खाने जुन मनोविज्ञान हो, त्यो मनोविज्ञानले निर्वाचनमा करप्सन देखा परेको, विकृति भएको। अब अहिलेको निर्वाचन प्रणाली अन्तर्गत सामान्य मान्छेले चुनाव लड्न सक्दैन। मलाई जा चुनाव लड्न जा भन्यो, टिकट पाए पनि ल लैजानु सरले भन्छु, किनभने म चुनाव लड्ने मसँग पैसा छैन।
महँगो भयो नि त, चुनाव प्रणाली नै महँगो भयो।
हो, त्यस कारणले त्यो घटाउन, सस्तो बनाउन के गर्ने? सांसदलाई मन्त्री बन्नबाट रोक्ने। उसको काम सांसद हो, उसको काम नीति निर्माण गर्ने हो, उसको काम कानुन बनाउने हो। मन्त्री बन्नको निम्ति कार्यकारी राष्ट्रपतिले कार्यकारी प्रधानमन्त्री नै बनाउन केही फरक पर्दैन, त्यसले नियुक्ति गर्ने हो विज्ञताको आधारबाट। शिक्षा मन्त्री कस्तो ल्याउने भने शिक्षा सम्बन्धी विज्ञ, भौतिक योजना मन्त्री कस्तो ल्याउने भौतिक योजना सम्बन्धी अलि वाइड सोच भएको मान्छे, स्वास्थ्य मन्त्री कस्तो ल्याउने भने शिक्षा स्वास्थ्य सम्बन्धी ज्ञान भएको, विज्ञान मन्त्री कस्तो ल्याउने त्यस्तै भएको, कृषि मन्त्री कस्तो ल्याउने कृषिलाई आधुनिकीकरण गर्ने र उत्पादन वृद्धि गर्नका निम्ति त्यसलाई त्यो खालको ल्याउने, यो विज्ञताको आधारबाट मन्त्री ल्याउने। त्यसो गरियो भने त्यसले के भन्छ, देशले विकास फड्को मार्न सक्दछ। प्लानिङ कमिसनमा कस्तो ल्याउने भन्दाखेरि प्लानरहरू ल्याउने हो, योजना विज्ञहरू विदहरू ल्याउने हो, कोटामा मान्छे राखेर लिने होइन हो। त्यो भयो भने हामीले समर्थन गर्छौँ संशोधनलाई। होइन समावेशी समानुपातिक रोक्ने भन्ने, अनि भएको राष्ट्रिय सभालाई चाहिँ के गर्ने, एउटा फुल्लानी बनाइदिने, अनि त्यसो कुनै पनि हालतमा हुन सक्दैन।
त्यसमा तपाईँहरूको समर्थन छैन।
अब के गर्नुहुन्छ त? प्रधानमन्त्रीज्यू त अल्पमतमा पर्नुभयो, राजीनामा दिनुहुन्छ कि संसद फेस गर्नुहुन्छ?
राजीनामा दिँदैन, संवैधानिक व्यवस्थापन जे छ त्यही गर्छ।
संसद फेस गर्नुहुन्छ
संवैधानिक व्यवस्थापन यदि विश्वासको मत प्राप्त गर्न सकेन भने त्यति बेला राजीनामा दिने हुन्छ।
प्रधानमन्त्री?
अब कसैले समर्थन गरेको थियो, समर्थन फिर्ता गरे भन्छ भने उसका अगाडि दुईटा अप्सन हो, राजीनामा दिने या संसदमा विश्वासको मत फेस गर्ने। हामी विश्वासको मत फेस गर्ने हो।
अब प्रधानमन्त्रीज्यूले पनि डबल रोल खेल्नुभयो अरे नि त यहाँ, त्यसैले केपीजी अहिले उता जानुभयो अरे।
तपाईँको भनाइ हो, तपाईँको भनाइ हो यो डबल रोल खेल्नुभयो भनेर।
त्यो समाचारमा यस्तो आछ, समाचारमा के आएको छ भने हामीले
समाचारले जे पनि लेख्छ, के खेल्नुभयो डबल रोल बताइदिनुहोस् त।
त्यही दिनमा केपी ओलीजीलाई तपाईँ प्रधानमन्त्री बने पनि केही छैन भन्नुभयो अरे, फेरि शेरबहादुरजीलाई पनि गएर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्नुभयो अरे।
हो भन्नुभयो, भन्नु भएन, यो गलत कुराहरू हो, यो उहाँहरूको दुष्प्रचार हो, उहाँहरूको दुष्प्रचार हो।
सरकारमा हुनै पर्ने चाहिँ माओवादीको यो देखियो,
किनभने आफ्नो गलत कुरालाई छोप्नका निम्ति अर्को भ्रमको प्रचार गर्ने गोएबल्स थ्योरी हो, छैन, गोएबल्स थ्योरी हो।
यसमा सत्यता छैन।
प्रधानमन्त्रीलाई केपी ओलीजीलाई त 17 गतेको दिन बिहान 9 बजे वार्ता गर्दाखेरि तपाईँ प्रधानमन्त्री बन्न चाहेको भने म छोडिदिन्छु अहिले भन्नुहोस् भन्नुभएको छ। 3.5 घन्टा कुरा गरे पछाडि म अहिले प्रधानमन्त्री होइन, तपाईँ नै प्रधानमन्त्री हो, 5-6 वर्ष तपाईँले चलाउने हो, 84सम्म हामी मिलेर चुनाव लड्ने हो, 84 पछाडि अझ पार्टी एकता गर्ने हो भनेर भन्नुभएको छ।
त्यति गर्दा पनि केपी ओलीले धोका दिनुभयो।
आश्वस्त पार्नु हो, राति 12 बजे गएर गठबन्धन।
यो रातिमै हुन्छ फेरि परिवर्तन, तपाईँहरूसँग आउँदा पनि रातिमै
परिवर्तन रातिमा होइन, परिवर्तन रातिमा होइन, रातिमा चोरहरूले चोरी गर्ने समय हो, होइन, डाकाहरूले डकैती गर्ने समय हो। म उहाँहरूलाई चोर र डाका त मैले भन्दिनँ, उहाँहरूलाई भन्दिनँ, किनभने रातिको समय सिङ्गो देश सुतेको हुन्छ, निशाचरहरू बाहेक अरू सबै सुतेको हुन्छ।
त्यही लेभलमा पुग्नुभयो उहाँहरू।
ज्ञानेन्द्रले दसैँको बेलामा उत्तराधिकारी घोषणा गरेका थिए नि, चाड मनाउन जनताहरू गाउँ गाउँ पुगेका बेलामा यहाँ उत्तराधिकारी पारसलाई घोषणा गरेका थिए नि त। अरू बेला त जनताले विरोध गर्छ भन्ने थियो नि त, होइन? भने यहाँ पनि रातिमा 12:30 बजे सम्झौता गर्नुभएको छ। यो समयको अभावका कारण होइन। 12:30 बजेको ठाउँमा बिहान 7 बजे गरे भए पनि त हुन्थ्यो, के बिग्रिएको थियो त? अथवा दिउँसो 12 बजे गरे भए पनि त हुन्थ्यो।
रातिको 12 बजे
रातिको 12:30 बजे गर्नुभएको छ। मलाई समयलाई शुभ साहित्यको कुरो होइन हो, मुलुकलाई विकृतिको दिशामा लैजाने साहित्य चाहिँ हेर्ने के पनि होइन।
शुभ समय रहेछ। ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
तपाईँहरूको मिडियाले के गरोस् भने लोकतन्त्रको रक्षाको आवाज उठाउनुहोस्, एउटा उत्पीडनमा परेका जनताको पक्षमा बोलिदिनुहोस्, राज्यको समायीकरणबाट बाहिर परेका जनताहरू जो बोल्न सक्दैनन्, निरीह छन्, उनीहरूको आवाज उठाउनुहोस्, आवाजविहीनहरूको आवाज उठाउनुहोस्। मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामाथि आँच आउन थाल्यो भने देशभक्तिको भावनालाई उजागर गरिदिनुहोस्। मैले भन्ने यति हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।